बालेन शाह चाहिँ साँच्चै देशको हिरो, राष्ट्रको नायक बन्नुपर्ने खालको मान्छे रहेछन् है। बालेन शाहलाई देशको चिन्तै छैन, बोल्दै बोल्दैन, काहीँ कसैसँग भेटघाटै गर्दैन, सार्वजनिक कार्यक्रममा देखिँदै देखिँदैन, हैन? देश जलेर खरानी भयो, बालेन शाह कुनामा बसेर स्ट्याटस लेखिरह्यो, देश जलेको हेरिरह्यो, युवा मरेको हेरिरह्यो भन्ने जस्ता विभिन्न खालका टिक्का टिप्पणी बालेन शाहको विरोध भएको हिजोका दिनहरूमा देखियो। जो अहिले भर्खरै बालेन शाहले महानगरपालिकाको आफ्नो नगर प्रमुखको पदबाट राजीनामा दिएर उनी सिधै बाहिर निस्के। उनी सिधै आफ्नो मधेस प्रदेशको जनकपुरमा कार्यक्रममा गए, मजाले खुलेर जनतामा भाषण गरे, मैथिली भाषामा भाषण गरे। धेरैले त्यो भाषण बुझेन होला। उनले भन्न खोजेका छन्, अब मधेसी छोरो देशको प्रधानमन्त्री बनेर आउँदैछ। म हिजो बोलिनँ, कसैसँग भेटिनँ, यसको मतलब म काम गरिरहेको थिएँ भनेर प्रश्न पारेका छन्। 20,000 भन्दा धेरै विद्यार्थीहरूलाई फ्रीमा छात्रवृत्ति दिएको भनेका छन्। नेपालैभरिका सारा पालिकाहरूमा फ्रीमा एम्बुलेन्स दिएको कुरा जनतालाई बताएका छन्। र अर्को कुरा, काठमाडौँ अधिकार माग्न जाने होइन, काठमाडौँ घुम्न जाने हो, पशुपतिनाथ स्वयम्भूको दर्शन गर्न जाने हो भनेर भनेका छन्। त्यसैले उनले अर्को प्रश्न के पारेका छन् भने, आफ्नो मातहतमा, आफ्नो अधिकारभित्र, एउटा महानगरपालिकाको अधिकारभित्र जे जति रहन्थ्यो त्यो मापदण्ड मैले पुरा गरेको छु। जति कार्यकाल म जति वर्षसम्म म मेयर बनेर बसेँ त्यो मैले पुरा गरेको छु, मैले आफ्नो गर्नुपर्ने काम पुरा गरेको छु, काहीँ कतै केही कसुर छोडेको छैन भनेर प्रश्न भनेका छन्। र अहिले हिजो झापाको त्यो जनताको जनलहर र आज मनोनयन मात्रै दर्ता गराउँदाको झापाको यो जनलहर हेर्दाखेरि साँच्चै बालेन शाह चाहिँ यो देशको हिरो नै रहेछन् र देशको प्रधानमन्त्री बनेर चाहिँ यो देश चलाउनु पर्छ भन्नेमा म चाहिँ ढुक्क छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? किनभने कुनै तामझामका साथ सबैलाई बोलाएर निमन्त्रणा गरेर आउनुहोस् भनेर जबरजस्ती गरेर आएको भिड होइन, बालेन शाहलाई हेर्नको लागि मात्रै आएको यो भिड हेर्नुहोस् त। सारा देशको आर्मी पुलिसहरूले, सुरक्षा निकायले बालेन शाहलाई सम्हाल्न सकेको छैन, बालेन शाहको यो भिडलाई रोक्न सकेको छैन। ल हेर्नुहोस् त कति शक्तिशाली हुन् बालेन शाह। त्यसैले अब साँच्चै मैले चाहिँ माने है, हुन त मैले मात्रै होइन, देशको करोडौँ जनताले बालेन शाहलाई मानिरहेका छन्। अब केपी शर्मा ओलीको देशको प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएको छ। बालेन शाहले केपी शर्मा ओली विरुद्ध झापा 5बाट मनोनयन दर्ता गराइसकेका छन्। अब चुनावी मैदानमा बालेन शाह होमिसकेका छन्। अब बालेन शाह चुनाव जित्नेछन् र यो देशको प्रधानमन्त्री पक्कै बालेन शाह बन्नेछन् है। बालेन शाह रवि लामिछानेसँग हात मिलाउनु, रवि लामिछानेको पार्टीमा मिल्नु भनेको रवि लामिछानेको लागि पनि धेरै नै ठुलो फाइदाको कुरा हो है।